म बिजु पोखरेल। हजुर, हामीले चाहिँ 2016मै हामीले चियापत्तीको लागि सुरु गरेको थियो अलिकति। र हाम्रो पहिला जो एमएलए सर हुनुहुन्थ्यो डिटी सर, उहाँले बिरुवाको लागि र उहाँले एउटा नाथाङ माछोङको लागि चाहिँ चियापत्ती बगान होस् भन्ने एउटा सपना देख्नुभएको थियो। त्यसैको आधारमा चाहिँ हामीले सुरु गरेका थियौँ। र 2-3 वर्ष चाहिँ जुन लगभग 4 वर्ष 5 वर्ष भनौँ न, यसलाई अलिकति स्टप भयो। र पछाडि अहिले फेरि हामीले 2024देखि फेरि हामीले चाहिँ हाम्रो नाथाङ माछोङलाई चाहिँ यो चियापत्तीको लागि एउटा भेग सुरु गरेका छौँ। र यसमा चाहिँ के हुँदो रहेछ भने चियापत्तीमा न गोरुको खाँचो हुँदो रहेछ र एकपल्ट रोपेपछि चाहिँ 100देखि लिएर 150 सालसम्म हामीले यसको लागि फेरि कसरी रोप्नु कसरी के गर्नु भन्ने त्यो सुर्ता पनि हुँदो रहेछ। अनि यसमा मार्केट पक्रिन सक्यो भने चाहिँ यसको लागि पैसा पनि आउँदो रहेछ र हाम्रो कृषकहरू जो गरिबभन्दा गरिब हुनुहुन्थ्यो उहाँहरूको लागि चाहिँ यो ठुलो एउटा उपलब्धि हुने रहेछ जस्तो लाग्यो मलाई चाहिँ। र हामीले सुरु गर्दैछौँ र हाम्रो कादम्बरी टी भनेर हामीले एकखेप यहाँबाट निकालेका पनि छौँ। र यसपालि हामीले चाहिँ यो पार्खा डल्लै नाथाङ माछोङ क्षेत्रलाई लिएर चाहिँ पार्खा टी भनेर हामीले यसलाई चाहिँ निकाल्ने तयारी गरेका छौँ। र
कति घर जति चाहिँ यसमा लागि पर्नु भएको छ अहिले?
यसपालि अहिले हामी झन्डै 30-35 घरले दिइसक्नुभयो। र यो हामीले धेरै कसैको 1 एकर, कसैको 2 एकर, कसैको 4 एकरसम्म पनि हामीले अहिले जमिन पाइसकेका छौँ। र यसको लागि हामीले अलिक हामीलाई चाहिँ के हुँदो रहेछ, हाम्रो यहाँ लोकलिटीमा चाहिँ मेन पावरको अलिक कम्ती हुँदो रहेछ र त्यो समस्यालाई पनि गरेर हामीले कसो कसो गरेर हामी सुरु गर्दैछौँ आफै पनि लागेर र हामीले यसलाई चाहिँ लिँदैछौँ।
यो सिजनमा कति बिरुवा लाउने तपाईँहरूको लक्ष्य छ र बिरुवा चाहिँ कहाँबाट सप्लाई हुँदैछ?
हामीले चाहिँ यसपालि 1 लाखको चाहिँ टार्गेट राखेका छौँ, एकदम मिनिमममा 1 लाख, त्यहाँदेखि उता कति सक्छौँ। र हामीले यसपालि फलाकाटाबाट बिरुवा ल्याउँदैछौँ, यो बिरुवा हो। अनि यसबाट चाहिँ अलिक बाटोले पनि असुविधा हुँदैछ र हाम्रो काम अलिकति टाढिँदै जाँदैछ र पनि हामी जसरी भए पनि हामी कोसिस गर्दैछौँ। यो सिजनमा चाहिँ हामीले 1 लाख टार्गेट पुरा गरेर हामी त्यसभन्दा अगाडि पनि बढाउने हामी कोसिसमा छौँ।
यो मधेसको बिरुवा ल्याएर यो पहाडी भेगमा हुन्छ र?
भइरहेको छ, किनभने हामीले 2016मा रोपेको हाम्रोमा मधेसको भन्दा राम्रो फस्टाइरहेको छ।
यसमा कसैको सहयोग छ तपाईँहरूलाई?
अहिले हामीलाई चाहिँ हाम्रो जुन राज्यसभाको सांसद हुनुहुन्छ डिटी सर, उहाँको थ्रुबाट हामीलाई हुँदैछ र उहाँले हाम्रो माननीय चिफ मिनिस्टरसँग पनि राखेर प्रोग्राम राखेर हामीले उहाँले चाहिँ हामीलाई यसको लागि म जति सक्दो कोसिस गर्छु भनेर अहिले 50 लाखको टार्गेट चाहिँ दिनुभएको छ।
यति राम्रो खेती योग्य जमिन छ है, यसलाई चिया बगानमा कन्भर्ट गर्न तपाईँहरूलाई किन आवश्यकता पर्यो?
यो त बाँझिएर गइसकेको छ यो जमिन। कोही अब कृषकहरूलाई कोही बेला पानी छैन, कुलो छैन, गोरु पाइन, जोत्न खेताला पाएन रोप्नलाई भन्ने खालको हुनाले गर्दा यो जमिनहरू जति पनि हाम्रो बाँझिसकेको छ। र यो अहिले हाम्रो खेती गर्दै गरेको जमिन होइन, यो सबै बँझिएको जमिनलाई चाहिँ हामी लिँदैछौँ कि हाम्रो सिक्किमको जमिनहरू चाहिँ नबाँझियोस् भन्ने हाम्रो चाहिँ लक्ष्य छ।
चायपत्तीलाई चाहिँ पुरा पानी चाहिन्छ है, पानी जमिन चाहिँ हुँदैन तर पानी चाहिन्छ है खेती।
पानी चाहिन्छ, हाम्रो यहाँ पानी चाहिँ प्रशस्ति छ, पानी प्रशस्ति छ।
तर यसमा परिस्थिति छ
हामीलाई जस्तै हिउँदामा चाहिँ अलिकति पानी भएन, पानीको लागि त्यतिखेरको लागि चाहिँ हामीले व्यवस्था गर्नुपर्छ, नभए बर्खाभरि चाहिँ हामीलाई पानी यहाँ फेरि एक्स्ट्रा लगाउनेको जरुरी छैन।
यो रेडी भएपछि यसलाई टिपेर त्यहाँदेखि फ्याक्ट्रीमा पठाउनु पर्ने पनि हुन्छ नि, तपाईँहरूले कोसित समन्वय गर्नुभएको छ यो रिलेसन?
हामीले अब हामी सुरु गर्दैछौँ, त्यसको लागि हामीले ठुलो कुरो हामीलाई मद्दत चाहिँ एसआरएलएमबाट पनि छ, एसआरएलएमको सारस मेलाहरू पनि हामी लाँदैछौँ र त्यतिले मात्रै चाहिँ हामीलाई हुँदैन र हामी भर्सक बाहिर जाने, अब हामीले 3 वर्षको टाइम पाउँछौँ, यो 3 वर्षभित्रमा हामी बाहिर लाने पनि हामी धेरै कोसिसमा बस्नेछौँ र यसको लागि हामी तयारी गर्नेछौँ। र हाम्रो 3 वर्षभित्रमा हामीले जब गरिसकेपछि हाम्रो उत्पादन हुन थालेपछि चाहिँ हामी मार्केटको लागि चाहिँ पछि नहटौँ भनेर चाहिँ त्यसको लागि हामीले अब यो 3 वर्षभित्र हामीलाई फ्याक्ट्रीको पनि जरुरी छ र हाम्रो यहाँ पानी बेसी परेकोले गर्दाखेरि हाम्रो घामकोले हुँदैन र हामीलाई चाहिँ सुकाउनु पनि धेरै जरुरी छ, सुकाउनेको प्रब्लम छ।
सुकाउनेको प्रब्लम हुनु।
जति अहिले हाम्रोमा अलिकति छ, 2-3 प्लट छ हाम्रोमा, त्यो चियापत्ती हामी उत्पादन त गर्छौँ तर हामी बनाउँछौँ पनि र हामीलाई आत्माले एउटा रोलर मेसिन पनि दिएको छ रोलिङ गर्ने, तर हामीले अहिलेसम्म ड्रायर मेसिनको लागि चाहिँ कोसिस गर्दैछौँ हो। र हामीले त्यो आत्माले सहयोग गरेको छ अलिकति र त्यसमा हामीले आफू एसएचजीले पनि थपेर पनि रोप्दैछौँ, गर्दैछौँ।
यसमा के तपाईँले एसोसिएसन, ट्री ग्रोवर्स एसोसिएसन या बोर्ड, टी बोर्ड त्यस्तो केही बनाउनु भएको छ?
अहिले हामीले टी बोर्ड बनाएको छौँ, यहाँ सिक्किम टी बोर्ड वेलफेयर भनेर हामीले यहाँ सुरु गरिसक्यौँ र यो बोर्डको माध्यमबाट जाँदाखेरि चाहिँ हामीलाई धेरै सुविधा हुने, रेजिस्ट्रेसनको लागि प्रोसेस चल्दैछ।
रेजिस्ट्रेसन भइसक्यो यसको?
कति मेम्बर जोडिनु भएको छ?
हामी अहिले 10 मेम्बर, 10जना चाहिँ हामी कोर कमिटीमा छौँ। अब मेम्बरहरू चाहिँ यस्तो हुन्छ, जसले रोप्दै जानुहुन्छ उहाँहरू मेम्बरमा जोडिँदै जानुहुन्छ।
जमिन दिन मान्छे रेडी
जमिन हजुर।
अहिले चाहिँ कति
छ।
अहिले हाम्रो लगभग जमिन चाहिँ 25 एकड जस्तो भइसकेको छ र अझै पनि दिनुहुनेछ।
जमिन तपाईँले?
आज पनि धेरैजना आउनुहुन्छ कि हामी पनि रोप्छौँ भनेर।